प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यसमा 2078को राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को अनुसूची 1लाई संशोधन गर्ने रहेको छ। 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ गर्न नेपाल सरकार मन्त्रिपरिषदको 2082 6/5को निर्णय अनुसार गठित आयोगको कार्य अवधि 1 महिना थप गर्ने निर्णय भएको छ। विभिन्न बाल सुधार गृहमा रही सुधार अवधि व्यतीत गर्न बाँकी रहेका 18 वर्ष माथिका बालकहरूलाई राख्ने गरी नुवाकोट जिल्लाको विदुर नगरपालिका स्थित केन्द्रीय कारागारको खाली रहेको ब्लकमा बाल सुधार गृह सञ्चालन गर्न स्वीकृति दिने निर्णय भएको छ। आजको मन्त्रिपरिषदका निर्णय जम्मा 3वटा रहेका छन्। यो सबै 3वटा निर्णयहरू यहाँहरूलाई मैले सुनाएँ।